फागु पूर्णिमाको दिन आ-आफ्नो कला, संस्कृति र परम्परा अनुसार एक आपसमा रङ दलेर होली पर्व मनाउने परम्परा छ। समुदाय अनुसार फरक फरक शैलीमा मनाइने होली आज काठमाडौं उपत्यकामा अनेक तरिकाले मनाइयो। भक्तपुरमा स्थानीय समुदायले उल्लासका साथ फागु मनाउँदा काठमाडौंको वसन्तपुर र ललितपुरको टिकाथली क्षेत्रमा सुदूरपश्चिम तथा कर्णाली प्रदेशका समुदायले पनि आफ्नै परम्परामा फागु मनाएका छन्।
अहिले म ललितपुर जिल्लाको टिकाथलीमा छु, जहाँ अछाम जिल्लाबाट टिकाथलीमा बस्ने समुदायले त्यहाँको होलीलाई अर्थात् त्यहाँ होलीलाई मौलिक रूपमा होरी भनिन्छ। अहिले यहाँ होरी चलिरहेको छ। आफ्नै मौलिक गीत छ, त्यो गीत उच्चारण गरेर नाचेर यसरी नै होरी अर्थात् होली मनाउने गरिन्छ।
देउडाको माध्यमबाट हामी भगवानका चाहिने गीतहरू गाउने गर्छौँ। यो हाम्रो संस्कृति परम्परा अनुसार हामी होली सभ्यता र हाम्रो चाहिने संस्कृति अनुसार गर्ने गर्छौँ।
हामी अछामीहरूले गाउने गरे हुनाले यसलाई अछामी होली भन्यो। होली त अब आज त देशभरि उल्लासका साथ मनाइराखेका छ नि त।
राजा भानशाहको पालामा भित्रिएको एउटा इतिहास छ। सँगसँगै यो डन्डी स्वामी केवलानन्द जो अछामको सुङ्गालीमा उहाँले कुटी बनाएर, बाँचकोटमा कुटी बनाएर बस्नुभएको थियो, आश्रम थियो। त्यसपछि उहाँको मौलिक सिर्जना हो होरी।
सद्भाव र रङहरूको पर्व होलीलाई पछिल्लो समय आफ्नो मौलिक पहिचानसँग र मौलिक संस्कृतिसँग जोडेर पनि मनाउने गरिन्छ। कर्णाली र सुदूरपश्चिम प्रदेशबाट काठमाडौँमा आउनुभएका उपलब्ध युवा युवतीहरूले टुडी खेलमा जम्मा भएर त्यहाँको मौलिक संस्कृतिसँग जोडिएको देउडा गीत गाएर मनाएका छन्, अर्थात् देउडा नाचेर होली मनाएका छन्।
बसन्तपुर क्षेत्रमा पनि होली मनाउन चहल पहल व्यापक देखिन्छ। बिहानैदेखि बसन्तपुर क्षेत्रमा उपत्यका सहित उपत्यका छेउछाउका जिल्लाहरूबाट बाक्लो मात्रामा सर्वसाधारणहरूको भिड छ भने यहाँ हर्षोल्लासका साथ नागरिकहरू होली मनाइरहेको देख्न सकिन्छ। बिहानैदेखि सर्वसाधारणको भिडले पनि बसन्तपुर क्षेत्र रङमय बनेको छ।
म पहिलोचोटि आयो अहिले। रमाइलो, एकदम भव्य सभ्य, एकदम राम्रो, मलाई त एकदम रमाइलो लाग्यो।
Today, the good atmosphere, good energy coming from the people. Everybody's touching me and then putting the powder on me. That's
Happy Holi.
रङ्गहरूको पर्व होली विशेष गरी आज भक्तपुरमा बिहानैदेखि एक अर्कालाई रङ दलेर एक अर्कालाई पानी छ्यापेर बिहानदेखि धुमधामसँग मनाइरहेको छ। विशेष गरी भक्तपुरमा सांस्कृतिक परम्परागत तरिकाले होली मनाउने गरिन्छ। यहाँका डाफा भजन गुठी समूहहरू बिहानदेखि मठ मन्दिर गएर भजन गाएर होली पर्व मनाइरहेका छन् भने युवाहरू एक अर्कालाई रङ दलेर होली पर्व मनाइरहेका छन्।
साथी परिवार मिलेर रङ लगाउनु एकअर्कालाई लगाइदिने आत्मीयताका साथ कुनै जबरजस्ती नभइकन एकदम सौहार्दपूर्ण वातावरणमा आज यसपालिको होली मनायौँ हामीले।
होली खेल्नको लागि हामी अबिर रङ सबै रङ मिलेर हामी सबैजना सँगै मिल्दै नाच्दै गाउँदै होली खेल्ने, यही त हो नि होली।